नमस्कार साथीहरू, म चाहिँ आज तपाईँहरू समक्ष वर्षौँदेखि लुटेर खान पल्केकाहरू, झोलेहरू र नेताहरूको विपक्षमा र नेपाल सरकारको पक्षमा कुरा गर्न गइरहेको छु है। कुरा के भन्दाखेरि नेपालमा अहिले थापाथलीमा रहेको सुकुम्बासी बस्ती हटाउने भन्ने विषयमा अहिले विभिन्न पार्टी, जेनजी भनिने जेनजीका झुलहरू र अन्य कार्यकर्ताहरू र विद्यार्थी सङ्गठन भन्ने सङ्गठनका सङ्गठन हो कि सङ्गाठ हो, यिनीहरू अहिले लागि परेका छन्। यिनीहरू जनताको पक्षमा होइन र बालेन्द्र शाहले स्ट्याटस पनि लेखिसकेका छन्, सधैँभरि विपत्ति आउँछ र कसरी बाँच्ने हो भनेर पर्खेर, काल पर्खेर बस्ने हो र यिनीहरूलाई सही व्यवस्थापन गर्ने हो। जो जो घर जग्गा विहीन छ उनीहरूलाई घर जग्गा दिने हो र सुरक्षित ठाउँमा बसोबास गर्ने व्यवस्था सरकारले गर्नुपर्छ भनेर नै यो कदम अगाडि बढाइएको भनेर बालेन्द्र शाहले स्ट्याटस पनि लेखिसकेका छन्। साथीहरू, म के भन्न चाहन्छु भन्दा कोही भन्दा कोही कम बनेर होइन सरकारको विरोध गर्नुभन्दा अगाडि सरकारले के गर्न लागिरहेको छ भनेर त्यो पनि सोचौँ र सधैँ झोलेहरूको पछाडि नलागौँ र आफ्नो सुरक्षाको लागि पनि हामी यो बस्तीमा बास बस्न राम्रो छैन, सुरक्षित स्थानमा सर्नुपर्छ भन्न चाहन्छु। र यो भिडियो सकेसम्म लाइक, सेयर र कमेन्ट गरेर यो झोलेहरू समक्ष र सुकुम्बासी बस्तीहरूसम्म पुर्याइदिनु होला र सुकुम्बासी बस्तीहरूमा पनि उनीहरूले आफ्नो अधिकारले पाउने सुरक्षित बास र सुरक्षित वासस्थान र जग्गा पाउनुपर्छ भन्ने ममा पनि लागेको छ र सरकारले पनि यो कुरामा ध्यान जाओस् र छिट्टै यो समस्याको समाधान गरोस्। जय नेपाल।